के सिकाउँदैछ त्यो आर्मीलाई? सुन्नु, सुन्नु, सुन्नु चाहिँ गल्ती भयो भने नि शत्रुको एउटै बुलेटले त्यो आर्मीलाई खत्तम बनाउँछ। सुन्नु। किन दाहिने मुड, किन देब्रे मुड, किन सावधान, किन विश्राम? तपाईँ अघि हाँस्दै हुनुहुन्थ्यो, तपाईँहरू कतिजना दाहिने भन्दा कति देब्रे फर्किँदै हुनुहुन्थ्यो, कतिजना विश्राम भन्दा सावधानमा बसिराख्नु भएको थियो, कति पछि मुड भन्दा अगाडि फर्किँदै थियो। पहिला पहिला यस्तै हुन्थ्यो, बुझिँदैन, तर गर्दै बस्दै वर्षौँ पछि गर्दै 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 जाँदा नि आर्मीको अफिसरले एउटै कमान्ड दिँदा सबैजना एकै तालमा घडा एकपट्टि फर्किने हुन्छ। आर्मीले मार्च गरेको देख्नु भएको छ नि, होइन हजुर? एकै कमान्डमा के गर्छ, सबैजना एकपट्टि फर्किन्छ। किन? उनीहरूले अभ्यास गर्छ आफूलाई, कमान्डरको आवाज सुन्ने, कमान्डरको आवाज चिन्ने। प्रभु येशू ख्रीष्ट भन्नुभयो, मेरो भेडाहरूले मेरो आवाज सुन्छ अनि मेरो आवाज चिन्छ। हामी येशूका सेनाहरू हो भने नि पहिला पहिला हाम्रो मनले मान्दैन, हामी चाहिँ छाडा हो नि त, यत्रो वर्ष छाडा जिन्दगी बिताउँदै आएको। परमेश्वरको कुरा सुन्नु चाहिँ नि हाम्रो शरीरले मान्दै मान्दैन। हाम्रो शरीर चाहिँ जहिले पनि विद्रोह गर्ने, यो शरीर चाहिँ जहिले पनि म भन्छु, हाम्रो शरीर चाहिँ एकदमै नराम्रो खलासी हो। एकदम यो शरीर चाहिँ नि एकदम नराम्रो खलासी होइन, ड्राइभर हो। यो शरीर चाहिँ के हो? एकदम नराम्रो ड्राइभर। यो ड्राइभरलाई चाहिँ तपाईँले तपाईँको जीवनको सिटमा राख्नुभयो भने यसले चाहिँ तपाईँलाई खतम बनाउँछ। सेवा जा भन्नु भने यसले नजा, तँलाई त हेर्दा ज्वरो आएको जस्तो भयो भन्नु थालिहाल्छ। यो चाहिँ एकदम नराम्रो ड्राइभर हो। जे जे तपाईँले नगरौँ भन्नुहुन्छ नि त्यही त्यही मात्रै गर्नुहुन्छ यो शरीरले। भित्रबाट तपाईँलाई नगर भन्ने हुन्छ, तर यो शरीरले तपाईँलाई त्यही ठाउँमा धकेलेर लान्छ। तर परमेश्वरको शक्तिशाली कुरा के छ? आत्माले चाहिँ जीवन दिन्छ। आमेन। आत्मालाई चाहिँ तपाईँले मैले हाम्रो जीवनको ड्राइभर बनायौँ भने नि आत्माले जे भन्छ शरीरले चाहिँ मान्नु कर। एक दुई दिन मान्नु मान्दैन यो शरीरले, चप्परे हुन्छ। तर पछि गएर यो शरीरले बिस्तारै आत्माको कुराहरू बुझ्नु थाल्छ। आमेन। तपाईँहरू कतिजनालाई फास्टिङ बस्नु साह्रो पर्छ, उपवास बस्नु कतिलाई साह्रो पर्छ? किनभने यो शरीरको कुरा सुन्दा सुन्दा नि शरीरले भन्छ, तँ सक्दैनस् उपवास बस्नु, तँलाई त ग्यास्ट्रिक छ, तँ त बिमारी भइहाल्छस्, तँ त एकछिन भोकै बस्छ त कस्तो हुन्छ, लालाक्लुलुक हुन्छस्। यो शरीरले थुप्रो कुरा गर्छ। तर जुन दिन आत्माको कुरा सुन्न थाल्नुहुन्छ नि यो शरीरले तपाईँको कुराहरू बुझ्नु थाल्छ। ल बस्नुहोस्, बस्नुहोस् है। आज परमेश्वरको उपस्थितिमा हामी, मलाई मजा लाग्यो तपाईँहरूले आफै आफैले जुत्ता खोलेर चप्पल खोलेर आउनु भएछ। यो भूमि चाहिँ के अरे? पवित्र भूमि। जहाँ तपाईँ उभिनुहुन्छ, जहाँ परमेश्वरको उपस्थिति छ, त्यो भूमि चाहिँ के हुन्छ? पवित्र भूमि छ। अनि हामी पवित्र भूमिमा उभिएको छौँ। अनि परमेश्वरको राज्यको एउटा भाग चाहिँ के हो? स्वर्ग हो। आमेन। सुसमाचार दुई प्रकारको छ, छक्कै पर्दै हुनुहुन्छ। सुसमाचार दुई प्रकारको, एउटा चाहिँ हो उद्धारको सुसमाचार। अनि हामीलाई चाहिँ मण्डलीमा चाहिँ अहिलेसम्म उस सुसमाचारको यही भाग मात्रै प्रचार गर्यो। यीशुलाई विश्वास गर्ने हो, गर्ने हो। यीशुलाई विश्वास गर्ने कहाँ जान्छ? स्वर्ग जान्छ। त्यति नै हो। यीशुलाई विश्वास गरेपछि के कहाँ जान्छ? स्वर्ग जान्छ। लु है, यीशुलाई विश्वास गर। अनि हामीले यीशुलाई विश्वास गर्न निम्ति के गर्नु पर्यो? के पनि गर्नु परेन। यीशुलाई विश्वास गर्ने हो, लु मेरो पछि पछि यो प्रार्थना दोहोऱ्याउ त। प्रार्थना दोहोऱ्याउनु लगायो हामीलाई। प्रभु यीशु, प्रभु यीशु, म पापी, म पापी, तपाईँको चरणमा आउँदैछु, आउँदैछु, मलाई लिनुहोस्, लिनुहोस्, मेरो पाप धोइदिनुहोस्, धोइदिनुहोस्, मेरो जीवनको राजा तपाईँ हुनुहुन्छ, आजदेखि म तपाईँको भए यीशुको नाममा आमेन। आजदेखि भोटे कुकुर उम्क्यो। के भयो? आजदेखि तिमीले उद्धार पायौ है। अब के गर्नुपर्छ मैले भने तिमीले केही पनि गर्नु पर्दैन। आइतबार आइतबार चर्च आउनु, शनिबार शनिबार चर्चमा आउनु, त्यति नै हो। अनि त्यसपछि जिन्दगीमा गर्नुपर्ने कुरा केही पनि छैन। अनि वर्षमा एकपल्ट पास्टर बाउले चर्चको रिपोर्ट सुनाइदिन्छ, ए रिपोर्ट सुनायो, रिपोर्ट हेरै बस्यो, त्यति नै हो। के गर्नुपर्छ? के पनि गर्नु पर्दैन। तिमी आऊ चर्चमा बस जाऊ, आऊ चर्चमा बस जाऊ, आऊ चर्चमा बस जाऊ। हाम्रो जिन्दगी त्यतिमै बित्यो, आऊ चर्चमा बस जाऊ। अनि त्यो चाहिँ उद्धारको सुसमाचार मात्रै हो। त्यो सुसमाचारमा विश्वास गर्नेहरू स्वर्गको तल्लो तहसम्म चाहिँ पुग्छ। त्यो चाहिँ प्याराडाइज भन्छ अङ्ग्रेजीमा। त्यो चोर पनि त्यो ठाउँमा पुग्यो। प्रभु येशू ख्रीष्टले भन्नु नि, आज नै तिमी मसँग स्वर्गलोकमा हुन्छ। हो, त्यो स्वर्गको त्यो तल्लो भागमा पसेको हो त्यो। त्यो क्रिस्चियनहरू पनि त्यो ठाउँमा पुग्छ। पुग्नु चाहिँ उद्धारलाई ग्रहण गर्ने क्रिस्चियनहरू त्यो ठाउँमा पुग्छ। नराम्रो होइन, राम्रो हो। तर परमेश्वरले तपाईँको लागि सोच्नु भएको, तपाईँको लागि लेख्नु भएको जुन मुठापत्र छ नि, त्यो मुठापत्र चाहिँ पुरा खोलिएको हुँदैन। त्यो मुठापत्र चाहिँ पुरै खोलिएको हुँदैन। सुन्नुहोस् है, आजदेखि के भयो? भोटे कुकुर आउँदै गर है। अनि त्यो क्रिस्चियन आउँछ बिचरा, आयो चर्चमा उपस्थिति दियो गयो, आयो चर्चमा उपस्थिति दियो गयो। अनि फेरि कहिले आयो? क्रिसमसमा आयो। कहिले आयो? हजुर, इस्टरमा आयो। कहिले आयो? हरिरायको क्याम्पमा आयो। कहिले आयो? चाइनिज न्यु इयरको क्याम्पमा आयो। त्यसपछि हरायो। त्यसपछि हरायो, कहाँ गयो? गयो, हरायो, कहाँ गयो गयो। त्यसपछि 40 वर्ष बादमा पास्टर बाबुकोमा फोन आउँछ, पास्टर पुर्खा, हजुर पहिला 40 वर्ष अगाडि तपाईँले बप्तिस्मा दिनुभएको थियो नि मेरो बुढालाई। हजुर, को हो तपाईँको बुढा? कुन चाहिँ बुढालाई 40 वर्ष अगाडि मैले बप्तिस्मा दिएको थिएँ? त्यो हो, त्यो जस योन्जन। चिन्नुहुन्न जस योन्जन? खै बिर्सिसके, तपाईँले दिनुभएको थिएन हौ बप्तिस्मा। हौ, ऊ जस योन्जन चाहिँ हस्पिटलमा छ, प्राण नगएर सातो परिराखेको छ, जानु नसकेर आएर यसो प्रार्थना गरिदिनुहोस् न हौ, कतै जान्छ कि, बाटो पाउँछ कि, के पाउँछ, कतै बाटो पाउँछ कि, घिटिक घिटिक भइसक्यो हौ बिचरा। पास्टर बाउले बिर्सिनु सक्यो। अब 40 वर्ष अगाडि चर्चमा आएको मान्छे छैन, हरायो अन्त कहाँ याद हुन्छ। बिचरा पास्टर बाउ जान्छ, पास्टर बाउ गएर प्रार्थना गरिदिने गरी, प्रभु यो जसले जे जे गरेको छ क्षमा गरिदिनुहोस्। अनि प्रभु भोज यसो मुखमा हालिदिन्छ, प्रभु मुखमा हालेपछि खुस्सै जान्छ। गयो। फेरि लास बोकेर ल्याउने जिम्मा पनि पास्टर बाउलाई, चर्चमा अगाडि राखेर फेरि पास्टर बाउले ढाक्नुपर्छ। अनि फेरि त्यो लास अगाडि राखेर यो जस हराएको क्रिस्चियन भन्नु भएन, नराम्रो क्रिस्चियन भन्नु भएन। अब मरि त सक्यो, अब मरेपछि त राम्रै भन्नु पर्यो, हो कि होइन? हो हजुर। पास्टर बाउले भन्नुहुन्छ, यो जस योन्जन हाम्रो चर्चको भाइ त ए वर्षौँ वर्ष मिसनरी भएर डुलिने नि, अनि आज मृत्यु भएर चाहिँ चर्चमा फेरि उसको लास लिएर आएको। बिचरा विश्वासीहरू आँखाभरि आँसु, कति आत्मा जित्यो होला, संसार डुलेछ मिसनरी भएर बिचरा। यो चाहिँ उद्धारको सुसमाचारको लेभल हो।
उद्धारको सुसमाचारको लेभलमा नि तपाईँ स्वर्ग चाहिँ पुग्छ। स्वर्गको त्यो तल प्याराडाइस भन्ने ठाउँमा चाहिँ पुग्छ। प्याराडाइस भन्ने ठाउँ चाहिँ कत्रो छ भने नि, प्याराडाइस भन्ने चाहिँ यो पृथ्वीभन्दा नि 1000 गुणा ठुलो छ। स्वर्गलोक भनेको छ बाइबलमा चाहिँ, त्यहाँ त्यो के अरे चोरसँग प्रभुले बात मार्छ, तर प्याराडाइस भनेको छ पृथ्वीभन्दा 1000 गुणा ठुलो। धेरै मान्छेहरू अटाउँछ त्यहाँ, धेरै मान्छेहरू अटाउँछ त्यहाँ। तर त्यो चाहिँ परमेश्वर उहाँको छोराछोरीको लागि राखिदिनु भएको सबैभन्दा सर्वश्रेष्ठ ठाउँ होइन। त्यो चाहिँ बेस्ट होइन। त्यो चाहिँ उहाँले सोच्नु भएको परिकल्पनाको त्यो ठाउँ होइन। निवास जोन्सन भन्ने परमेश्वरको एउटा महान दास हुनुहुन्थ्यो। उहाँलाई यो 2019मा परमेश्वरले उठाउनु भयो, स्वर्गमा लिएर जानुभयो। अनि उहाँलाई परमेश्वरले एक दिन त्यो ठाउँबाट लिएर जाँदै हुनुहुन्थ्यो, प्याराडाइसबाट। अनि प्याराडाइसबाट लिएर जाँदै गर्नुहुँदाखेरि मानिसहरू देख्नुभयो उहाँले। अनि मानिसहरू देखेर उनीहरूसँग बात मारे। भिडका भिड मानिसहरू रहेछन्। अनि ती मानिसहरूसँग उहाँले बात मारेर ती मानिसहरूले भने, हामी चाहिँ यो ठाउँमा, यो बेसीमा चाहिँ हामीलाई बस्ने अधिकार छ, परमेश्वरले हामीलाई चाहिँ यो बेसीमा बस्न दिनुभएको छ। तर तपाईँले यो बेसीदेखि टाढै तपाईँले एउटा डाँडा देख्दै हुनुहुन्छ। अनि निवास जोन्सनले भने, देख्दैछु। त्यो डाँडाको ज्योति देख्दै हुनुहुन्छ? अँ, देख्दैछु म त्यो डाँडाको ज्योति। हो, त्यो डाँडाको त्यो सहरमा चाहिँ परमप्रभु बास गर्नुहुन्छ। तर त्यो सहरमा जाने अधिकार हामीलाई छैन। हामीलाई चाहिँ खालि यो बेसीमा बस्यो, अनि त्यो डाँडाबाट बेला बेलामा जुन ज्योति आउँछ त्यो ज्योति हेर्नु मात्रै हामी पाउँछौँ, तर परमेश्वरको मुहार हेर्ने अधिकार हामीलाई छैन। परमेश्वरको उपस्थितिको नजिक जाने अधिकार हामीलाई छैन। सुन्नुहोस् है, सबैजनाले नि स्वर्गमा गएर परमेश्वरको मुहार देख्दैन। आज तपाईँको सुसमाचार अलिकति म यहाँ तोड्दैछु। हजुर, हामीलाई गलत सुसमाचार सुनाए के छ? रुनु पर्दैन पिताको घरमा, सबैजना स्वर्गमा चामेको बुढी र रामेको आमा सबै सँगै रमाइलो गाला गाला जोडेर हे परमेश्वर गाला। त्यस्तो हुँदैन स्वर्ग। सुन्नुहोस्, सबैजना साला खाला बसेर गाला जोडेर हालेलुया स्तुति महिमा सर्वदा हुँदैन त्यस्तो। सुन्नुहोस्, कोही तल्लो स्वर्गमा बस्नु पाउँछन्, कोही स्वर्गको माथिल्लो भागहरूमा चढ्नु पाउँछ। सुन्नुहोस् है, परमेश्वरको लागि तपाईँले यो संसारमा हुँदाखेरि जे गर्नुहुन्छ नि त्यो अनुसार तपाईँले स्वर्गमा ठाउँ पाउनुहुन्छ। यीशु प्रभुले भन्नुभयो, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, यदि त्यो ठाउँहरू नभएको भए म तिमीहरूलाई भन्ने थिइनँ। के सोच्दै हुनुहुन्छ? प्रभु यीशु ख्रीष्ट एउटा कोठा तयार पार्न जानुभएको? उहाँले स्वर्गहरू तयार पार्दै हुनुहुन्छ। सुन्नुहोस्, स्वर्गहरूको लेभल छ, स्वर्गहरूको स्तर छ। अनि तपाईँ कुन स्तरमा बस्ने चाहिँ यो संसारमा बस्दै गर्दा, यो संसारमा तपाईँले तालिम पाउँदै गर्दा तपाईँले त्यो ठाउँहरू रोज्दै गरेको हुन्छ। बुझ्नुहुँदैछ हजुर? कुन ठाउँमा बस्ने, स्वर्गको कुन लेभलमा? नभए त मिलेन नि त। प्रभु येशू ख्रीष्टको लागि जीवन दिएर आफ्नो रगत बगाएर शहीद हुने मान्छेहरू छ। प्रभु येशू ख्रीष्टको लागि आफ्नो घरबार त्याग्ने मान्छेहरू छ। प्रभु येशू ख्रीष्टको निम्ति सबै कुरा छोडेर प्रभु येशूलाई पछ्याएर हिँड्ने अनि उहाँकै नामको खातिर मर्ने मान्छेहरू छ। छ कि छैन? छ। अन्त उनीहरू र म सँगै स्तरमा बस्नु मिल्दैन नि त, मिल्दैन। उनीहरूको बलिदान ठुलो छ, त्यसले गर्दा उनीहरू ठुलो ठाउँमा बस्छन्। सुन्नुहोस् है, तपाईँले हामी कतिजनाले चाहिँ परमेश्वरको मुहार अनन्तसम्म हामी देख्नु पनि पाउँदैनौँ, देख्नु पनि पाउँदैनौँ। छक्कै पर्नुहुन्छ। स्वर्गमै पुगेर पनि परमेश्वरको मुहार देख्नु पाइँदैन? अह, पाइँदैन। परमेश्वरको उपस्थितिको ज्योति कोही कोही बेला तपाईँको छेउछेउमा आउँछ। के रड्डी है हजुर, के नमिठो हौ, स्वर्गै पुग्ने तर परमेश्वरलाई देख्नु नपाउने। उद्धारको सुसमाचार चाहिँ त्यो हो, त्यो बेसीमा बसेको ब्रोइलर कुखुराहरू जस्तो। हजुर, ब्रोइलर कुखुरा देख्नु भएको छ? हजुर, गाडीमा हालेर ल्याउँछ नि, अट्टाइ नअटाइ, त्यो टाउको पनि जालीबाट यसो निकालिराखेको। हजुर, आजदेखि तपाईँले जब जब ब्रोइलर कुखुराको गाडी देख्छ याद गर्नुहोस्, प्रभु म यस्तो ठाउँमा चाहिँ बस्दिनँ नि। आजदेखि तपाईँले ब्रोइलर कुखुरा गाडी, त्यस कारण म तपाईँलाई भन्नु, ब्रोइलर कुखुरा जस्तै हुन्छ, अट्टी नट्टी ठेल्ला ठेल, त्यो सेतो वस्त्र पनि सुली लगाएर कालै भएर बनाइसकेको धुस्रे मुस्रे बनाएको कुखुरा देख्नु भएको छ नि। सेतै वस्त्र हो परमेश्वरले दिनुभएको त, तर सुली दलेर कुनै के दलेर के हो हेरी नसक्नु बनाएको वस्त्र। तपाईँले त्यो हेर्दै गर्दा भन्नुहोस्, प्रभु म चाहिँ यस्तो ठाउँमा बस्दिनँ, तपाईँको सिंहासनको नजिक, तपाईँको सिंहासनको नजिक मलाई तपाईँले राख्नु हुनेछ। आमेन, आमेन, आमेन। आज त्यसै कारण म तपाईँलाई भने स्वर्गहरू, स्वर्गहरू। परमेश्वरले तपाईँलाई किन चाहिँ यो पृथ्वीमा जन्म दिनु? आजदेखि तपाईँको सपना ठुलो हुनुपर्छ। तपाईँले एउटा घर बनाउने सोच्दै हुनुहुन्छ, म त 10-12वटा ग्रहको राज्य गर्ने सोच्दैछु। यसले मिल्दैन सपना तपाईँ र मेरो। नेपालमा गएर एउटा घर बनाउँछ, हामी ग्रहमाथि राज्य गर्ने कुरा सोचिरहेछौँ। हजुर, तपाईँ एउटा घर सोच्नुहुन्छ, शैतानले त्यसै गर्छ। स्वर्गहरू, स्वर्ग। परमेश्वरले किन स्वर्गहरू बनाएर छोडिदिनु भयो? हिजो मैले तपाईँलाई मुठापत्रको कुरा भन्दै दिएको छ, कतिजनालाई याद छ मुठापत्रको कुरा? के कतिजना निदाउनु भयो? मुठापत्र फेरि तयार पार्नुहोस् त तपाईँहरूको। लु मुठापत्र तयार पार्नुहोस् त। मुठापत्र देखाउनुहोस् त मलाई। कसैको त चेप्टे भएछ, भएन, डल्लो डल्लो मुठापत्र, गोलो गोलो मुठापत्र। तपाईँ कतिको ह्यान्डसम, कतिको राम्री हुनुहुन्छ, त्यस्तै प्रकारले मुठापत्र। चेप्टे नेप्टेसम्म ठिकै छ, चेप्टै बनाउनुहोस् मुठापत्र। मुठापत्र कसरी खोलिन्छ अरे? बिस्तारै खोलिन्छ। कसरी खोलिन्छ भने नि, तपाईँ परमेश्वरको योजना अनुसार कसरी हिँड्दै हुनुहुन्छ त्यो अनुसार तपाईँको मुठापत्र खोलिन्छ। हिजो हामीले यर्मिया 29:11 पढ्दै थियौँ, तेरो बारेमा सोचेका कुराहरू म जान्दछु। आमेन, आमेन। परमेश्वरले जान्नुहुन्छ हाम्रो बारेमा सोच्नुभएका कुराहरू। परमेश्वरलाई थाहा छ हाम्रो बारेमा सोच्नुभएका। यो सृष्टिको थाल्नेभन्दा अगाडि नै उहाँले तपाईँ अनि मलाई छान्नु भएको। सुन्नुहोस् है, यसकारण तपाईँ किन यहाँ हुनुहुन्छ तपाईँलाई याद छ? एक्सिडेन्टली होइन, तपाईँ बित्थामा होइन, परमेश्वर तपाईँलाई छान्नु भएको छ। आमेन, आमेन। अनि यो मुठा पत्रको कुरा कति खोलिन्छ भन्दाखेरि चाहिँ तपाईँले यो संसारमा हुँदाखेरि के रोज्नुहुन्छ, के रोज्नुहुन्छ, तपाईँको रोजाइमा चाहिँ तपाईँको मुठा पत्र खोलिन्छ। सुन्नुहोस् है, तपाईँ बाटोमा आउँदै हुनुहुन्छ, सङ्गतिमा आउँदै हुनुहुन्छ, चर्च सङ्गतिमा आउने तपाईँले निर्णय गर्नुभयो भने सङ्गतिमा आउँदै हुनुहुन्छ, कहीँ एउटा मेसेज आउँछ होइन, हेलो डियर, म यस्तो यस्तो सपिङ मलमा पर्खिराखेको छु, लु मलाई भेट्नु आऊ। कता जाने? सङ्गति जाने कि डियरकोमा जाने? अनि स्वर्गले चाहिँ हेरिराखेको हुन्छ, तपाईँ जीवनमा गर्नुभएको निर्णयहरू स्वर्गले हेरिराखेको हुन्छ।
डियरकोमा जाने कि सङ्गतिमा जाने? तपाईँले यहाँ बसेर निर्णय गर्नुपर्छ, निर्णय गर्नुपर्छ। के गरौँ, यता जाउँ कि यता जाउँ, यता जाउँ कि। स्वर्गले हेरिराखेको हुन्छ, यसले के निर्णय गर्दो रहेछ, के निर्णय गर्दो रहेछ, हेरेको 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 हेरेको। तपाईँले भन्नुहुन्छ होइन, oh my dear, I am not here, म चाहिँ सङ्गति जाँदैछु। के गर्छ? स्वर्गले ताली बजाउँछ। आमेन, आमेन। ताली बजाउनुहोस् त। तपाईँले गर्नुभएको निर्णय नि माने तपाईँ जित्नुभयो। हालेलुया, हालेलुया। फेरि यहाँ अर्को निर्णय गर्नुपर्ने ठाउँ आउँछ। तपाईँले के निर्णय गर्नुहुन्छ? तपाईँको जीवनको हरेक निर्णयले नि स्वर्गलाई कि त खुसी पार्छ कि चाहिँ स्वर्गलाई निराश तुल्याउँछ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? हजुर, मुठापत्र 81 खोलिँदैन, तर कहाँ गएर कुरा बिग्रिन्छ हेर्छ? मुठापत्र खोलिँदै जान्छ, खोलिँदै जान्छ, खोलिँदै जान्छ। तिम्रो नाम के हो सरी? हजुर, सुजा, सुजा राई। सुजा राई हुर्किनु थाल्यो त्यहाँदेखि। हजुर, सुजा राई राम्रो थियो, सेवा सङ्गति जाने छोरी, सेवा सङ्गति जाँदै थियो, मिटिङ जाँदै थियो, परमेश्वरको कुरामा हुर्किँदै थियो। एक दिन सुजाले कसलाई भेट्यो? हजुर, हजुर,
डियरलाई।
डियरलाई भेट्यो। दादा कसलाई भेट्यो? डियरलाई भेट्यो सुजा। त्यसै सुजालाई मैले उयो भनेको होइन, नाम मात्रै सुजा। डियरलाई भेटेपछि सुजा सेलेक्टै भयो। न दिनमा भोक न रातमा निन्द्रा। हजुर, हो सुजा। सुजा त कलस तलस हुन, रोटी खाँदा पनि त्यो रोटीमा तिम्रै अनुहार देख्छ, पानी पिउँदा पनि तिम्रो आँस त झरेको जस्तो लाग्छ। के भयो के भयो मलाई, के भयो के भयो मलाई, म त तिमी बिना बाँच्नु सक्दिनँ, तिमी बिना बाँच्नै गाह्रो भयो मलाई। हिजो मैले भन्दै थिएँ नि, मायामा फसेपछि यस्तै काम गर्नु छोड्छ, यसले मात्रै काम गर्नु लाग्छ, यसले काम गर्नु लाग्छ। साथीहरूले सम्झाउँछ, ए त के भएको त, त राम्रै छेस् त, त्यो केटा हेर त, त्यहाँ हेर त, कोइलाको गोदाममा लडेको, अलिक राम्रो केटा भेटाइनस् त, यो के भएको त? सुजालाई सम्झाउनु मान्छेहरू आउँछ, तैँले त्यस्तो कुरा गरिस् भने नि तँसँग मेरो सम्बन्ध रोजे त मैले रोजेँ क्या, तैँले जीवन जिउनुपर्छ, मैले जिउनुपर्छ, बुझिस् त? त्यसो कुरा नगर है मेरो साथी भएर सबै संसार त्यागिदिन्छु कि तँलाई पनि त्यागिदिन्छु, तर म ऊ बिना बाँच्नु सक्दिनँ म। ए सुजा सेलेक्कै सेलेक्कै। हाम्रो एकजना भाइ थियो, हो त्यस्तै भयो, सेलेक्कै भयो त्यो भाइ। आम्मा सेवकाईमा त्यो भाइ त बात मार्नु थालेपछि यसो गरेर चाहिँ फोन यस्तो गालामा टाँसेर चाहिँ यसो गर्नु थाल्यो भने नि यहाँ चाहिँ टाउकोमा चाहिँ डुबुल्की परिसकेको पनि थाहा हुन्थेन, यसो कोट्याएर चाहिँ गोबेल्टै भइसकेको थियो, टाउको भरि घाउ भइसकेको थियो। यस्तो।
डरलाग्दो कोट्याएर मारेको, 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 मारेको। मायामा फसेपछि फोन बोकेर हिँडेपछि कहाँ गएको, कहाँ गएको, कहाँ गएको, कहाँ गएको, कति सम्झाउनु थाल्यो, कति गर्यो, के गर्यो, यस्तो डरलाग्दो मायामा त्यस मान्छे चाहिँ मायामा फस्न थाल्यो नि पागल हुन्छ भने त्यही हो। यसले काम गर्दैन, यसले ढो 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 I love you, I love you, I love you मात्रै हुन्छ, यसले मात्रै। त्यसपछि एक दिन हामीले सल्लाह गऱ्यौँ, हामी चार पाँचजना पास्टरहरू बसेर यो भाइलाई त सम्झाउनुपर्छ, नभए मर्छ यो भाइ, त मर्छ यो भाइ, यस्तो स्याक्कै भइसक्यो यो भाइ। अनि त्यसपछि हामी चार पाँचजना पास्टरहरू बसेर आज चाहिँ यो भाइलाई सम्झाउनुपर्छ भनेर त्यो भाइलाई बोलायो। बोलाएको कोठामा बस्ने बित्तिकै रुनु थाल्यो, चुप लाग, चुप लाग, तिम्रो जीवनको निर्णयको कुराहरू छ, तिमी रुनु पर्दैन, चुप लाग, बस। अनि हामीले त्यो भाइलाई राख्यौँ। एकदमै राम्रो गीतहरू लेख्ने, आराधनाको गीतहरू लेख्ने, बाइबल पढ्ने, वचन बोल्ने, सेवकामा एकदम तीव्र भएको भाइ। अनि हामीले सम्झाउनु थाल्यो। एकजना पास्टर बाबु गएर सम्झाउनु थाल्यो, तिमी आजकल प्रार्थनाहरू गर्दैछौ? गर्दैछु पास्टर। सङ्गतिहरू जाँदैछौ? जाँदैछु पास्टर। त्यसपछि तिमीले त्यो केटीलाई यस्तो डरलाग्दो, त्यो केटीले नाइ भने चाहिँ के हुन्छ तिम्रो जीवनमा त? नाइ भने तिम्रो जीवन खतम, त्यस्तो कुरा नगर्नुहोस्। अनि अर्को पास्टर बाबुले सम्झाउनु भयो। अर्को पास्टर बाबुले चाहिँ अलिकति तरिका लाउनु भयो, के गर्ने, कसरी सम्झाउने, अब सबै भएको नभएको ओखती सबै लगाइसक्यो, हुँदैन, जाति हुँदैन। अर्को पास्टर बाबुले सोध्यो, लो अब तिमी बाइबल पढ्दैछौ? अरे पढ्दैछु पास्टर। के पढ्दैछु हिजो आज? अयुबको पुस्तक पढ्दैछु। पास्टर भाइ, ए ऊ जस्तो दुखित मान्छे कोही छैन रहेछ। त्यही मान्छेले चाहिँ फेरि अयुबको पुस्तक पढ्दै रहेछ। सुन्नुहोस् है, मायामा फसेपछि नि सुझा के हुन्छ? कति सम्झाउँछ हुँदैन। आमा बाउले अन्तमा पास्टर बाउको हेल्प लिन्छ। गुरुबा आएर छोरी छ, छोरीसँग पनि भन्दैन, आमा बाउले के भन्छ, पास्टर बाउ आज तपाईँ हाम्रो घरमा एकछिन आइदिनुहोस् न, तपाईँसँग सल्लाह छ हौ, यो छोरीको बारेमा अलिकति कुरा गर्नुपर्नेछ। हजुर, तपाईँको लागि खाना पनि बनाइराख्छु म। पास्टर बाउले बुझिहाल्छ आज केही हुँदैछ। त्यहाँनिर पास्टर बाउ बिचरा आउँछ, अब यो सुजालाई सम्झाउनु पर्नेछ। माथि ठुलो पास्टर बाउ गीत गाउँदै आउँछ, तोड फोड जोड्नुहोस् फेरि गीत गाउँदै आउँछ। तल आएर सुजालाई सम्झाउँछ, तिमी त प्रभुको छोरी हो, त्यो डियर त क्रिस्चियन पनि होइन, अइसाई हो, तिमीले गर्नु हुँदैन, बुझ्यौ? बुझेँ पास्टर। अन्त तिमीले बिहा गर्नु हुँदैन, त्यस्तोहरूसँग सम्बन्ध गाँस्नु हुँदैन, तिमी त परमेश्वरको छोरी हो कि होइन? ऊ त शैतानको छोरा हो कि होइन? अनि शैतान र परमेश्वरलाई सम्धि बनाउनुहुन्छ? हुँदैन पास्टर। नगर्नु हुन्छ, म कोसिस गर्छु पास्टर। पास्टरले सम्झ बुझ्यो होला त्यो केटी, तर कहाँ घाउ कहाँ छ, ओखती कहाँ लाग्दैछ बुझ्दैन। पास्टरले यहाँ सम्झाउँदैछ, चोट यहाँ लागेको छ। अनि पास्टर गइ मात्रै।